धन्यवाद कार्यक्रम सञ्चालक विमला बाबु। फ्याफुल्ला नेदो तमु प्राडीमे। फ्याफुल्ला। आज एउटा यो ऐतिहासिक खुसीको माहौलमा मलाई प्रमुख अतिथिको चयन गरेकोमा म धेरै आभार प्रकट गर्दछु। साथै नेदो कार्य समिति अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्दै आज यस कार्यक्रमका सभाध्यक्ष प्यारो भाइ राजकुमार गुरुङ, विशेष अतिथिज्यू अनि अतिथिगण, मञ्चमा उपस्थित भएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, साथै फुपू पुसाइँ, छोरी ज्वाइँ, बहिनी ज्वाइँ, सम्पूर्णलाई सर्वप्रथम त यो 2082 को यो तमु ल्होसार, तल्हो तमु ल्होसारको सबैमा हाँसीमाला व्यक्त गर्दछु भन्दै सबैको जीवनमा सुखमय, सुख शान्ति रहोस् भन्ने मेरो कामना गर्दछु भन्दै आज यो ऐतिहासिक दिन हाम्रो लागि एउटा महत्त्व दिन हो। गुरुङ जातिको एउटा नयाँ वर्ष नै भनेर मानिन्छ यसलाई। तर 15 तारिक गए पनि आज दिन त त्यसैले सेवा तरिकामा हामीले मानेका छौँ। जे होस्, यो साल हामीले घोडा वर्गलाई स्वागत गर्दै सर्प वर्गलाई बिदाई गरेको रहेको छु। सम्पूर्ण घोडा वर्गहरूलाई नयाँ सालको यो ल्होसारको शुभकामना व्यक्त गर्दै उहाँहरूको जीवनमा उन्नति, प्रगति, सुख शान्ति रहोस् भन्ने कामना गर्दछु भन्दै आज यो ऐतिहासिक मेलामा सबै सबै दाजुभाइहरू एउटा मिलिजुली हामी एक दुस्रामा हातेमालो गरेर सबैले चाहिँ दुःख सुख प्रदान गर्ने, एक आपसमा बाँडेर सबै यसरी अगाडि बढ्नुपर्ने एउटा सन्देश दिएको छ भन्दै यस कार्यक्रमले हामीलाई एउटा भव्य र सभ्यको साथमा मनाऊँ भन्ने मेरो मान्यता छ भन्दै मेरो आजको यो दुई शब्द यहीँ सीमित राख्दछु। जय नेदो प्राडीमे।
धन्यवाद छ हाम्रो आदरणीय पूजनीय आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय समाजसेवी व्यक्तित्व काका हलधर नरबहादुर गुरुङज्यूलाई। आज हाम्रो यो नेदो तमु समाज पोखराको 9औँ वार्षिक उत्सव तथा त ल्होसार पर्वको यो शुभ अवसरमा हामीले प्रत्येक वर्ष यसरी नै समाजलाई विशेष योगदान दिनुभएका, समाजलाई निरन्तर रूपमा तन मन धनले सहयोग र साथ दिँदै आउनुभएका अग्रज शिष्ट विशिष्ट व्यक्तिहरूलाई हामीले यसरी नै सम्मान गर्दै आएका छौँ। हाम्रो प्रमुख अतिथिज्यू आदरणीय काका हलधर नरबहादुर गुरुङज्यूलाई सम्मान गरिदिनुको लागि हाम्रो आदरणीय रजे मजे मिथेमे क्राबमे थेबमेहरूले सम्मान गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको प्रमुख अतिथिज्यू आदरणीय काका हलधर नरबहादुर गुरुङज्यूलाई यो हाम्रो सानो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। वेलकम काका। यो सम्मान प्रदान गरिदिनुको लागि हाम्रो यस नेदो तमु समाजका विशिष्ट व्यक्ति, वरिष्ठ प्रमुख सल्लाहकार कृष्णप्रसाद गुरुङज्यू, बुपु शिक्षक हाम्रो आदरणीय मामा डम्बर जङ गुरुङज्यू, साथसाथै हाम्रो कोषाध्यक्षज्यू र सभापतिज्यूबाट म अनुरोध गर्न चाहेँ, सबैले जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु कृपया। धन्यवाद छ। हाम्रो आदरणीय आजको कार्यक्रमका प्रमुख अतिथिज्यू हलधर नरबहादुर गुरुङज्यूलाई हामी उच्च सम्मान प्रकट गर्दछौँ। आज हामीले यहाँ धेरै मिस गरेका छौँ। विशेष हामीले काकी आदरणीय समाजसेवी महिला आमा समूहका विशिष्ट व्यक्तित्व हाम्रो काकी गौमाया तमुस्योलाई पनि हामीले धेरै मिस गरेका छौँ। हामीले सँगै ल्होसार मान्न पाएनौँ एउटा विशेष कारणवश। त्यस कारणले हामी उहाँलाई पनि उहाँको अनुपस्थितिमा हामी नेदो तमु समाज पोखराको तर्फबाट खैडा क्रमु भेट गर्न चाहन्छौँ, मायाको चिन्ह स्वरूप।
धन्यवाद छ हाम्रो काकी, हाम्रो काकाज्यूलाई। हाम्रो प्रमुख अतिथिको सम्मानको लागि धेरै धेरै धन्यवाद काकाज्यू, धेरै धेरै धन्यवाद। Thank you so much.
यसै सिलसिलामा आजको प्रमुख अतिथि विशिष्ट व्यक्तित्व हाम्रो नरबहादुर गुरुङ दाइ नवौँ वार्षिक उत्सवको सुखद उपलक्ष्यमा हाम्रो समाजलाई माया गरेर रु 20,005 रुपियाँ प्रदान गर्नुभएको छ है। एकताल फेरि जोरदार उहाँको नाममा ताली बजाइदिनु होला।
हस्, धन्यवाद।
अब यो रकम चाहिँ हाम्रो कोष अध्यक्षलाई हस्तान्तरण गरिदिनु हुन आजको प्रमुख अतिथिलाई म निम्ताउँछु र हाम्रो कोष अध्यक्ष प्लिज स्टेजमा आइदिनु हुन म अनुरोध हाम्रो नरबहादुर दाइलाई है। आगामी दिनहरूमा अझै पनि हामी उहाँले यो 20,000 मात्रै होइन, उहाँको छोरा आउँदाखेरि स्वागत गरेर 1 लाख पहिले हामीले खोल्तीमा हालिसकेको छ है। योभन्दा पहिला उहाँको छोरा आउनुभएको थियो, तिनीहरूलाई स्वागत कार्यक्रम गर्दाखेरि उहाँले 1 लाख दिनुभएको थियो, त्यो हाम्रो खोल्तीमा 20,000 दिनुभएको छ। ल, उहाँ दाइलाई मुरी मुरी धन्यवाद हाम्रो समाजको तर्फबाट। धन्यवाद दाइ।